मुरारे त्रिपुरान्तकारे भानौ शशि भूमिसुतो बुधश्च गुरु स शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। आदरणीय ज्योतिष जिज्ञासु मित्रजनहरू, यहाँहरूलाई श्री राधाकृष्ण ज्योतिष परामर्श च्यानलमा हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म प्रस्तोता वैकुण्ठ शरण खतिवडा। सदा जस्तै आज पनि म नयाँ एपिसोड लिएर आइरहेको छु। आजको एपिसोडको शीर्षक छ काकबन्ध्या योग। के हो त यो काकबन्ध्या योग? काकबन्ध्या योग भनेको कुनै पनि दम्पतिको एउटा सन्तान जन्मिसकेपछि अर्को सन्तान नजन्मिने योगलाई काकबन्ध्या योग भनिन्छ। छोरा होस् या छोरी होस्, एउटा सन्तान भयो, अब अर्को सन्तान हुँदै हुँदैन भने त्यसलाई भनिन्छ काकबन्ध्या योग। यो कसरी निर्मित हुन्छ म यहाँहरूलाई बताउने नै छु। कसरी निर्मित हुन्छ त भन्दाखेरि यो काकबन्ध्या योग केवल नारीको कुण्डलीमा मात्रै निर्मित बन्छ, पुरुषको कुण्डलीमा काकबन्ध्या योग निर्मित हुँदैन। कुण्डलीको अष्टम भाव गर्भाशय भाव हो। कुनै पनि नारीको जन्म कुण्डलीको अष्टम भावमा सूर्य र शनिको युति छ भनेदेखि काकबन्ध्या योग निर्मित हुन्छ। त्यस्तै कुनै पनि नारीको जन्म कुण्डलीको अष्टम भावमा सूर्य बसेको छ, त्यहाँ गएर शनिले देखेको छ भने पनि काकबन्ध्या योग निर्मित हुन्छ। त्यस्तै कुनै पनि नारीको कुण्डलीको अष्टम भावमा शनि बसेको छ, त्यहाँ सूर्यले देखेको छ भने पनि काकबन्ध्या योग निर्मित हुन्छ। त्यस्तै अष्टम भावमा शनि र सूर्यको संयुक्त दृष्टि छ भने पनि काकबन्ध्या योग निर्मित हुन्छ। यदि पत्नीको कुण्डलीमा यस्तो काकबन्ध्या योग निर्मित भएको रहेछ भने पतिको कुण्डलीमा बहुसन्तान योग भए तापनि अरू सन्तान हुँदै हुँदैनन्। यदि अरू सन्तानको चाहना भयो ती दम्पतिलाई भने तिनीहरूले विधिवत रूपमा हरिवंश पुराणको श्रवण गर्नुपर्दछ। एउटा काँसको थालीमा शुद्ध गाईको घिउलाई राखेर त्यो घिउलाई जमाएर त्यसमाथि नारीको जन्मनाम यन्त्रमा लेखेर अनि त्यहाँ सन्तान गोपाल भगवान श्रीकृष्णको मन्त्र विधिवत रूपमा लेखेर त्यसपछि त्यसलाई स्थापना गरेर सन्तान गोपालको मन्त्र जप्दै जप्दै हरिवंश श्रवण गर्यो भनेदेखि त्यस्ता विधानले यदि यो विधिपूर्वक कर्म गरेमा अरू सन्तान हुन्छन्, नत्र भने अरू सन्तान हुँदै हुँदैन। त यो एउटा मैले जन्मकुण्डली यहाँको लागि उदाहरण ल्याएको छु, काकबन्ध्या योग कसरी बन्छ भनेर। यो हामी हेर्न सक्छौँ 2036 सालको यो कुण्डली हो। 36 साल 2 महिना अर्थात् ज्येष्ठ महिना 4 गते 17:03 जन्म भएको कुण्डली हो। सुनसरीको कुण्डली हो यो। यो कुनै पनि एउटी नारीको कुण्डली हो। हामी हेर्न सक्छौँ यो कुण्डलीमा तुला लग्न रहेको छ, मकर राशिमा चतुर्थ स्थानमा चन्द्रमा रहेका छन्, त्यस्तै कुम्भ राशिमा पञ्चम स्थानमा केतु, मेष राशिमा मङ्गल, बुध र शुक्र सप्तम स्थानमा, त्यस्तै सूर्य अष्टम स्थानमा शुक्रका घरमा रहेका छन् भने बृहस्पति दशम स्थानमा कर्कटको भएर उच्च भइबसेका छन्। सिंह राशिमा शनि र राहु एकादश स्थानमा बसेका छन्। यहाँ हामी हेर्न सक्छौँ अष्टम स्थानमा सूर्य छ, अष्टम स्थानको सूर्य उप शनिको दशौं दृष्टि आइरहेको छ, त्यसकारण यहाँ काकबन्धा योग भयो। यिनको एउटा सन्तान भयो, एउटी छोरी सन्तान छन्। त्यसपछि उनले अथक प्रयत्न गरिन्, डाक्टरी प्रयोग गरिन्, अथक प्रयत्न गरिन्, धेरै ठाउँ जचाइन्, तर पनि उनलाई सन्तान प्राप्ति भएन। डाक्टरले देखाउँदाखेरि त्यहाँ कोही गल्ती छैन, ए सन्तान हुन्छन् भनिदिए, तर त्यहाँ आजसम्म उनका सन्तान भएका छैन। यो कुण्डली विश्लेषण गराउन मेरोमा लिएर आउनुभयो। मैले उनलाई हरिवंश लगायो, सन्तान हुन्छ अर्को, नत्र हुँदैन भनेर उनलाई मैले जानकारी पनि गराएँ, तर उनले हरिवंश पुराण लगाएकी छैनन्, सन्तान पनि उनका भएका छैनन्। किन एउटीमा सन्तान छोरी सन्तानमा उनी सन्तुष्ट भएर अहिले बसिरहेकी छन्। र यहाँहरूलाई यो भिडियो राम्रो लागेमा अरू अरू भिडियो पनि यहाँहरूलाई आउनेछ, त्यसकारण नयाँ हुनुहुन्छ भने यहाँहरूले अवश्य मेरो सब्सक्राइब गर्नुहोला। यदि यहाँहरू पुरानै हुनुहुन्छ भने लाइक सेयर अवश्य गर्नुहुनेछ। यति भन्दै मेरा वाणीलाई यहीँ विश्राम गर्छु। जय श्री राधे।